गायकहरूको यो मञ्च।
Promoting Nepali Christian music.
पापा, अनमोल उपहार भनेको के हो?
तिम्रो विचारमा चाहिँ के हो जस्तो लाग्छ?
धेरै महँगो अनि आफूलाई धेरै मन परेको उपहार। यति ठुलो हेल्प गरेकोमा thank you ल Raj.
Okay.
Okay, good night, bye bye.
Good night, bye bye.
म एक गोठाला हुँ अनि हामी गोठालाहरू छुट्याइएको थोमा अर्थात् निष्खोट र उदाहरणीय हुन पर्दछ। कतिपय सांसारिक अभिलाषाहरूलाई बलिदान दिन सक्नुपर्छ जस्तो लाग्छ।
कुरा त मनासिबै गर्यौ साइला। मैले पनि जवानीको जोस जाँगर सबै विदेशतिर बेची खाएँ। अब बुढेसकालमा यतै बसौँ भनेको, तर सोचेको जस्तो कहाँ हुँदो रहेछ त हौ साइला।
खै हाम्रो नेपालमा त फ्युचरै देख्दिनँ म। अँ साँच्चै, तिम्रो पापा पनि राम्रो प्रचारक हुनुहुन्छ नि, यसो विदेशतिर पठाउनु नि हौ। हिजो आज हाम्रो देशका ठुला बडा नामी नामी प्रचारकहरू पनि उतैतिर भट्टाभट सेटल हुँदैछन्।
मायाले बाँधौला मुटुमा सजाउला, मायाले बाँधौला मुटुमा सजाउला, जुनीभरि तिमीलाई, ओ जुनीभरि तिमीलाई।
अलिक एडभान्स हुनुपर्छ, बुझ्यौ नि?
समाज हँसाएर एडभान्स हुनु छैन हामीलाई।
खै त दिना चाहिँ अनि आउँदैन रे?
आउँदैन रे।
ओ सेट।
औ दिना, छि, तिम्रो मोबाइल त पक्का मोबाइल कस्तो बोक्नुपर्छ म तिमीलाई देखाउँछु नि। हेर त मोबाइल।
राज, के भयो? किन बोल्दैन यो?
या मम, के भएको छैन के?
मलाई केही सुन्ने समय छैन, यहाँबाट जानुहोस् प्लिज।
मैले कोसिस गरेँ नि छोरी, तर सकिनँ नि त।
कोसिस कोसिस कोसिस, कहिलेसम्म कोसिस गरिरहने? तपाईँलाई थाहा छ यो फुटेको मोबाइलको कारण दुई दुई पटक साथीहरूको सामु कस्तो लाज भइसक्यो।
आज म एकदम गर्वको साथ भन्दछु, उहाँ जस्तो इमान्दार, नम्र र परिश्रमी व्यक्ति अरू भेटिनँ।
जबसम्म साथ रहन्छौ ख्रिस्टको प्रेममा जिउनेछौ।
मलाई थाहा छैन हाम्रो फेरि भेट हुन्छ कि हुँदैन, तर आज म परमेश्वरलाई साक्षी राखेर तिमीसँग एउटा प्रमिस गर्छु कि उहाँको अनुग्रह म माथि रह्यो भने मैले तिमीलाई यस्तो कुरा दिन सकौँ जुन कुरा तिम्रो लागि तिम्रो जीवनको अनमोल उपहार हुन सकोस् र मेरो जीवनको नयाँ सुरुवात।